Hello everyone, good morning, सेवा, नमस्कार, welcome back to my YouTube channel. फेरि पनि हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि अलिअलि ठिक चाहिँ हुँदैछु। सो म चाहिँ उठ्यो अरे, खानपिन गरेर घर सरसफाइ गरेर अब भान्सातिर लागेको कि। मैले चाहिँ दाल पकाइहरू खाना बसाइसकेँ। मैले चाहिँ ढिलो भिडियो स्टार्ट गरेँ आज। मेरो मोबाइलमा चार्ज थिएन क्या, अनि चार्ज लगाएँ, त्यही भएर। अब म चाहिँ किचन लिप्छु खाना पकाउँदै। साथीहरू दाल चाहिँ पाइसकेको छ, खाना पाक्दैछ। तरकारी चाहिँ म आज मासु पकाइदिन्छु। यस्तो किचनको बेहाल भइरहेछ। म पहिला किचन लिपेर मात्रै तरकारी बनाउँछु। सो हेर्दै जानुहोला आजको दिन कसरी बित्छ मेरो। यो चाहिँ खाना दाल पाक्यो। म चाहिँ यहाँ भक्किएको छ कि मैले भक्काएको सबै कस्तो उयो भक्किन्छ जस्तो लाग्यो कि पक पक उक्कियो। अनि मैले चाहिँ भक्काइदिएर टाल्नु आँटेको। फेरि यस्तो भयो भने चाहिँ साह्रो रिस उठ्छ। खोइ थाहा भएन।
अब साग खाना है।
आज चाहिँ मोमो बनाइ खाने, आज चाहिँ मोमो बनाइ खाने,
मासु
मासु आउँदै
मासु भनेको फ्रेस मासु भन्नु त।
अनि कुखुराको हालौँ।
म त मुस्लिम यस्तो यस्तो गरेर चाहिँ काम गर्दैछु। कुखुरा खाऊ न, फ्रेस मासु, यस्तो मासु के खान्छ? यस्तो मासु मोमो त हुन्छ।
म चाहिँ यहाँ तरकारी बनाउँदैछु कि घर लिपिसकेर। मैले चाहिँ लिपिसकेँ। आया तरकारी पनि पाक्यो।
के अरे?
तारै गएपछि भात चाहिँ कसले दिन्छ? मोमो बनाइखाऊँ न आज दिउँसो।
के अरे?
मोमो बनाइखाऊँ न, मोमो बनाइखाऊँ न दिउँसो।
के भन्छ? गोरु कसले हेर्छ अब? गोरुहरूलाई गोरु लिएर जानु अरे।
त्यसलाई चाहिँ मासु दिने बेला भयो। अब
यसलाई अस्ति नै मैले त अस्ति सबै
खोर्सानीको अचार बनाउनु पर्यो। म चाहिँ
हजारै नभए पनि दिइहाल न भनेको थियो। त्यो पोथी कुखै छैन भनेर थाहा।
खोर्सानी पकाएर अचार बनाउनु पर्यो।
पोथी पनि छैन नि त बाँकी बच्चा।
आउनु पर्यो। उठेकै छैन क्या, डढ भइरहेछ। के हो भन साथीहरू, म चाहिँ खाना खाइवरी पनि कि ला मैले टालेको त्यस्तो फुट पटपट भएछ, फेरि टाल्ने बेला भइगएछ नि त। मलाई त घरले त वाक्कै लगाइसक्यो त हौ योचोटि त। मैले चाहिँ खाना खाइवरी पनि त्यो अस्ति खोर्सानी माथि फुपूले पठाइदिनु भएको रहेछ, अनि अचार बनाइदिउँ भनेको आए भरे त के के काम गर्नु थाल्यो, भित्र त डढेछ खोर्सानी त। मेरो त ज्ञानै हराउनु थालिरहेको छ आजकल त। आए आज झन् निको हुन्छ भनेको झन् साह्रो हुने रहेछ। अब हस्पिटलै जानुपर्ने रहेछ। म त त्यो बिरामीले कहिले छोडेन। अचार बनाइदिउँ भनेको त कस्तो दिमाग हो मेरो। सुँगुर चारो दिनु पर्यो। के बज्यो हो? 1:30 भएछ। एउटा सानो पाठा छ कि हाम्रोमा, भर्खर त्यसलाई लखाएको छ, त्यसलाई दिइहाल्नु पर्यो सुरुमा। घडी फुल कति राम्रो फुलिरहेको छ त्यहाँ नि, भक्काभक फुल फुल्न थाल्यो अब। जिन्दगी सम्झे खाइलास् है फेरि, यति खाइस् भने अगाइस। बुढाले त यहाँ साटिदिनु भएछ। जे पनि खान्छ है खानु चाहिँ। सिँगुर हेर न आमामा। तर मलाई छुनु चाहिँ घिन लाग्छ हौ, तपाईँहरूलाई लाग्छ कि लाग्दैन? मलाई चाहिँ घिन लाग्छ। आए कत्रो चाहिँ घाम लागेको हो बाफ्रे, म त छक्कै पर्छु। लाग्ला मिठो मिठो फुल। यस्तो भातै भात खानु पाउँदा त सुँगुर पनि। सानोलाई दिइसकेँ कि अस्ति भर्खर लिएको थिएँ त्यो चाहिँ, अब ठुलोलाई दिनु पर्यो। हेर्नु न बिहान बुढाले फुल रोपिदिनु भएको अरे, भगवान् म त हाँस उठेर मर्छु होला। फुलको टुप्पा काटिदिनु भएको थियो, रोपिदिनु है भनेको थियो, त्यसरी रोपिदिनु भएछ। के भयो तिमीहरूलाई? फुल त अब गट्टो फुल्न थाल्यो है। यो चाहिँ अलिक ढिलो फुल्छ है क्या हो यो। ए रेटेर यो घरमा नदेखिने काम कति धेरै भएको अम्बो। आज बिहानभरिको बुढाको काम है, मल बोकेर सब्जी छर्ने ठाउँ रेडी पारिराख्नु भएको छ जोतेर। अब आज अलिक गिलो भएकोले रोपिएन, अब भोलि पर्सितिर रोप्नुपर्छ। घर आएपछि काम चाहिँ म्याक्सिमम् अल टोटलै गर्नु हुन्छ हुन चाहिँ, तर अराइराख्नु पर्यो कि देखाइराख्नु पर्यो, मैले के गर्नुपर्ने भन्दै सोध्नुहुन्छ। अब त्यस्तोलाई के भन्नु। यो चाहिँ प्लान्टहरू कि यो चाहिँ बुढाले पल्टनदेखि लिएर आउनुभएको के, यो सबै उसलाई मनपर्ने अरे उहाँको। खाना खानुहुन्न 9-10 बजीतिर हामीसँग, कहिलेकाहीँ मात्रै हो। बिहानको त खाने हुन्न, बेलुकाको चाहिँ सँगै हो। उसलाई फेरि सँगै खाएन भने चित्तै बुझ्दैन। बिहान चाहिँ बिहानै उठ्नु बित्तिकै उसलाई खाजा चाहिन्छ, खाजा खायो अनि अब काम के के छ त्यो गर्यो। 9-10 बजी खानै खाइदिनुहुन्न, 12-1 बजी खाना नखाइकन बिहान खाजा। त्यो मैले बासी भात भुटेर खाएको थिएँ, त्यही खानुभयो उठेर। अनि खाना नखाइकन उनीहरूको अब त्यही टाइम बसेको होला नि, खानै नखाइकन गोरु लिएर जानुभएको छ। 2 बजेतिर आउँछु भनेर। अब खाजा बनाइदिइरहेको छु, फेरि आएर खाना त्यो बासी त भइसकेको हुन्छ नि त अलरेडी, त्यो खाने पनि होइन क्या अब। अनि खाजा के गर्नु र, होइन आँखै मात्रै भइसक्यो म त, अलिअलि मोटाएको जस्तो हुँदै थिएँ। आइया रिङ्गटा चलेर यो बिरामी हुँदा त कुखुराले पनि हेप्छ हौ। मैले चाहिँ बेलुकीको खाना पनि बसाएँ साथीहरू, 4 बज्न लाग्यो। यता छिटै बसाएँ आज मैले चाहिँ। अघि बिहान टालेको पटपट फुटेर फेरि टालिदिएको मैले चाहिँ। ए पानी खानु पर्यो।
But I don't know. This is my Fupubo house.
English सुन्नु होला नि। हामी चाहिँ फुपूहरूको घर गएको कि फुपूलाई भेट्नुको लागि। अब के भन्छ, पल्टनदेखि आएको, यसो नजिकैको फुपूलाई त भेट्नु जानु पर्यो नि त भनेर गएको।
अथवा
तर इङ्ग्लिस सुनेर मलाई भिडियो बनाउनु मन लाग्यो। आयो कति 4:30 भयो बाबा,
के भन्नु, मैले अब I don't know, म एकदम इङ्ग्लिस मात्रै थाहा छैन होइन।
4:30 समथिङ भयो होला। अब हामी चाहिँ हिँडेको। लु नि त। आयो मम्मी हो, म मरेँ।
त्यसमा चाहिँ then I don't know. अब यो त you know that काम खतम।
आयो होइन, यस्तो इङ्ग्लिस चाहिँ तपाईँहरू को को बोल्नुहुन्छ प्लिज कमेन्ट गर्नु ल।
त्यसले बोकेर
ए एउटा घ्याप्प परेको चौतामुखी भेट्नु पाए नि हुन्थ्यो। छैन हौ, हिँड्नु न। अडिएको छ हौ दाना त।
उयो के हेर्नु, उयो
केही होइन, पार्छ कि दाना हो।
त्यो सिङ्गल हो।
अब मुखदार देखिहाल्नुहुन्छ तपाईँ त, फेरि हराइहाल्ला।
म त सबै मुखदार त्यस्तो अरे अहिले त।
त्यो नचिन्नेले त नहेर्नु नि बरु।
ल यो चाहिँ 100% कसम छ। उयो माथिको त हेर त, ऊ त सिङ्गल छ नि। ल यो यहाँबाट आउनु, यहाँबाट आउनु।
मैले देखिसकेँ, त्यो दुईटा जोडेको तपाईँले एउटा भनिरहनु भएको छ।
कुन चाहिँ यहाँबाट चाहिँ हेर्नु, यहाँबाट चाहिँ कुन चाहिँ लु दुइटा जोडेको छ लु। उयो हेर त, उयो त्यो बिचको होइन, बिचको त्यो दुइटा जोडेको छ। के भन्छ मान्छे रहेछ।
मुख्तार
हो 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 हो, मुखदार देखेको हो। दाना कहाँको छ कहाँ छ होइन, यहाँदेखि हेर्दा मुखदार दियोस् भन्छु, दियोस्। मेरो टिकटक बनाउने ठाउँ आयो साथीहरू। बिरामी भएकोले टिकटक पनि बनाउनु पाएको छैन। घाम बुढी हुँदा ए म तपाईँ नहुँदा त म यो बाटो त कसैलाई केही
यो पनि मलाई मगाएन।
फेरि गर्नु त, फेरि गर्नु त। कि मैले फुपूहरूको घर पुगेको, तपाईँहरूले देखि पनि रहनु भएको छ होइन। फुपाजु बसिरहनु भएको छ, फुपू फुपाजु। कति राम्रो मुन्टा भएछ हौ यहाँ त। अनि उयो कुकुरले त फेरि राम्रो खालको। ओह
हाम्रो बसेर भएर म त भर्खर खाजा खाएँ हेर न।
गलियो।
ल
कहाँ जानुभएको थियो र?
त्यही त म उता खेततिर डुल्न गएको थिएँ कि।
ए हुन्छ,
बस है, आऊ है। यस्तै हो त हाम्रो खाजा त रातको। ला दाल त अलि।
यो बाटो
दाल त म त यहीँ खाने, उहाँलाई चाहिँ उमै हालिदिन्छ अहिले, त्यसरी खानुहुन्छ।
अँ ल ल लु लु फौजी जिन्दगी हो है। ओइ कता हो नि सबै।
म त यसमा सबै यसमै सबै कुरो यसमा
ल लु लु हेर राम राम राम। म यहाँ बस है।
बाहिरै खानुपर्ने रमाइलो हुन्छ।
होइन फुपाजु त्यहाँ बस्नुहुन्छ हौ।
ल है कान्छा, देब्रे हातले
बेकार त पार्छ
लु तिमीलाई पनि यहीँ लगाइदिएँ त अब।
अँ म यो चाहिँ खाने हो।
लु खाऊ, तिम्रो मुख बिग्रिरहेको होला।
अँ केही थाहा पाउँदैन स्वाद चाहिँ। म त तर यत्रो भात त खान्न है,
बेसी भन्छ
लु अब हेर यहाँ लाऊ है। यति भात पकाएको पनि तिमीहरू कोही नखाने।
अहिले खायो भने माग्छु ल।
पनि आएन हो।
ल त्यो सुँगुरको मासु
ध्रुव बहिनी आज हामी चाहिँ यहाँ घरमा आएर यस्तो खाँदैछौँ, तपाईँ चाहिँ अब
लु अब यो पनि यही लगाइदिन्छु। लु लु यही नै लगाइदिउँ। लु लु खा।
अँ यहीँ त हो त।
सुरु गर्नु है।
ल फुपाजु
लु हामी त के मासु खाइ नै रहेको छ, तिमीले खान त खाइरहेको छ।
भयो मलाई त।
ए लु खाऊ न खाऊ, चुप लगा है।
आमामामा
अहिले तिमीलाई के दिएको छुइनँ है, यो लगाइदिउँ। कता फिलुङ्गेको दिउँ हौ,
ल
यहाँ कता छ अलिक खाऊ न।
खोर्सानी खाऊँ न।
ल
अब म त अचार पनि खाने, मुख बिग्रेर थाहा पाउँदैन तर स्वाद चाहिँ।
ल पकाऊ ल। अँ मुख बिग्रेर बडा बिचराहरूको
बाहिर
आउनै फेरि म यहाँ रोचरा बस है। अलिक चाट ए बासी खाउँ है।
ला अनि हामीलाई पनि दिनुभएको भए हुन्थ्यो त।
होइन होइन, तिम्रो त्यस्तो भइरहेको छ कहाँ, अनि हामी खाइहाल्छौँ नि, भातै खाँदैनौ तिमीहरू।
यहाँको पुरी।